पुस्ता शिक्षित हुनु हो। नेपालको कुल जनसङ्ख्याको आधीभन्दा बढी सङ्ख्या ओगटेको सबै महिला शिक्षित हुनु भनेको एउटा सिङ्गो राष्ट्र शिक्षित हुनु हो। इतिहास प्रमाण हो। जापान जुन दोस्रो विश्वयुद्धपछि ध्वस्तै भएको थियो, त्यस देशका जनताहरूले कलमलाई आफ्नो मुख्य हतियार बनाए र अहिले जापान विश्वको शक्तिशाली राष्ट्रमध्ये एक हो। नेपाल पनि शिक्षाको बलमा मात्र समृद्ध बन्न सक्छ। हामी नेपाली धार्मिक, प्राकृतिक र ऐतिहासिक सम्पदामा धनी हुँदाहुँदै पनि शिक्षा र दक्ष जनशक्ति अभावका कारण समृद्ध बन्न सकेका छैनौँ। हाम्रो पर्वत र संस्कृति अद्भुत छन्, तर ती सबको मूल्य तब मात्र संसारले बुझ्छ जब हामी शिक्षित भएर विश्वभर त्यसको मूल्य संसारलाई बुझाउँछौँ। लोमान्थाङ, मकवानपुर, चितवन र बैतडी जस्ता जिल्लाहरूमा आज सुनभन्दा करिब 24 गुणा महँगो धातु युरेनियम पत्ता लाग्दा समेत त्यसको उत्खनन हुन सकेको छैन। यदि प्राविधिक वैज्ञानिक जनशक्ति उत्पादन गर्ने वैज्ञानिक शिक्षा नेपालमै थियो भने खरबौँ मूल्यमा युरेनियम बिक्री गरेर सुखी र समृद्ध बन्दै हामी पनि विकसित राष्ट्रको सूचीमा पर्न सक्थ्यौँ होला। तर एउटा सिङ्गो राष्ट्रको भविष्य कोर्नको लागि मात्र शिक्षाले नै त सम्भव छ। साथीहरू, सोचौँ त, यदि हाम्रो गाउँमा विद्यालय छैन भने के हुन्छ? यदि शिक्षक छैनन् भने हामी जस्ता बालबालिकाको सपना कसरी पक्रेलान्? शिक्षा गुमाउनु भनेको भविष्य गुमाउनु हो। शिक्षा बिना जीवन पानी, शिक्षा बिना जीवन आकाश बिना तारा, बिहान बिना सूर्य र पानी बिना नदी जस्तै हो। लुजेन्द्र ओझा, राजेन्द्र भट्ट र सुरेन्द्र अधिकारी जस्ता व्यक्तिहरू आज नासासँग जोडिनु भएको छ। उहाँहरूको खोज, अनुसन्धान र इच्छाका कारण आज आफू र आफ्नो देश नेपाललाई विश्वमाझ परिचित गराउन सफल हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामी सबै शिक्षाको ज्योति फैलाउने दीप बनौँ। एक कलम, एक पुस्तक, एक विद्यार्थीले संसार बदल्न सक्छ। यति भन्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।